यही कुरामा चाहिँ अहिले पछिल्लो क्रममा हिजो आज चाहिँ हजुर।
ओके सर। सरलाई म एउटा मिठो अन्तर्राष्ट्रिय कथा सुनाऊ।
होइन सर, यसमा सकिएको छैन, अलिकति जोड्दैछु म। अनि त्यो भयो।
ओके।
अहिले सेयर बजारमा पनि सबै रिस राग भनेको घटेको बेलामा यहाँ इनबक्समा देख्छु, सबै त्यस्तै शब्दहरू भनेको सुन्छु। अनि यो च्याट बक्समा पनि ए अपशब्द यो भनेको देख्छु, भनेको पक्का उहाँहरूले घाटा खाएरै त्यस्तै होला। अब मसँग जोडिएको साथीहरू पनि रिसाएको सेयरको कुरा गर्ने तनाव भएको गर्ने देख्छु। उहाँलाई पनि एकचोटि सेयर कारोबार गर्ने मान्छे तर घाटा नखाएको मान्छे खोजेर एकचोटि भेटाइदिनु भयो, म भेट्नलाई खोज्न जानु हुन अनुरोध गर्छु। जसरी त्यो बालकले मान्छे नमरेको घर परिवार भेटाएन नि, त्यसै गरी तपाईँले पनि सेयर कारोबार गर्ने तर सेयर कारोबारमा घाटा नखाएको मान्छे भेटिँदैन, यो प्राकृतिक नियम हो। नआत्तिनु, हताश नहुनु भन्न चाहेँ। यति नै हो यो आजको काफ्ले पुराण। हस्, सबैलाई धन्यवाद।
यो 2400देखि 3200सम्म जाँदाखेरि त सबैले अप ट्रेन्ड बन्यो है। अहिले 2400मा आउँदाखेरि चाहिँ यसलाई डाउन ट्रेन्ड भन्न मिल्छ कि मिल्दैन, यो बताइदिनु पर्यो।
घटेपछि त डाउन ट्रेन्डै हो नि, घट्नु भनेकै डाउन ट्रेन्ड हो। सिम्पल अङ्ग्रेजीलाई नेपालीमा उल्था गर्दाखेरि तल बजार झर्नु नै डाउन ट्रेन्ड हो। 3200बाट 3100 आयो डाउन ट्रेन्ड भयो, 300 आए पनि डाउन ट्रेन्ड भयो, 2400 आए पनि डाउन ट्रेन्ड भयो, तर स्थायी डाउन ट्रेन्ड होइन, यो फेरि माथि कमब्याक हुने डाउन ट्रेन्ड हो। यति बुझ्ने हो सर।
तर यहाँ चाहिँ अग्रजहरूले चाहिँ यो करेक्सन मात्रै हो, यो चाहिँ डाउन ट्रेन्डमा गएको छैन भन्ने कुरा चाहिँ धेरै सुन्नेमा आइयो कि, त्यही भएर क्वेसन गरेको।
एउटै हो क्या करेक्सन र डाउन ट्रेन्ड भनेको। डाउन ट्रेन्ड लामो समयको लागि, एक वर्ष दुई वर्षको लागि, करेक्सन चाहिँ छोटो समयको लागि भयो। अब यो ठ्याक्कै त यही भने त इन्द्रको बाउ चन्द्रले पनि बताउन सक्दैन होला। त्यो बताउन सक्ने मान्छे हुन्थ्यो भने संसारको सबैभन्दा धनी मान्छे त्यही नै हुन्थ्यो। यदि त्यही बताउन सक्ने मान्छे हो भने यो क्लब हाउसमा आएर यो बोलिराख्नु पर्दैन थियो, अर्थ जागिर गर्नु पर्दैन थियो, कम्तीमा नै मासिक 1-2 करोड दिएर पाल्थे होला न अथवा जागिर दिएर राख्थे होला नि, त्यो त कसैले भन्न सक्दैन। अब त्यही नै हो, यो डाउन ट्रेन्ड पनि होइन, करेक्सन होइन, डाउन ट्रेन्ड र करेक्सनको बिचको हो भनेर बुझ्छु म चाहिँ। यति भन्न सकेँ। हस् सर, धन्यवाद।
मैले मेरो माइन्डमा स्ट्राइक गरिहालेँ, यो जे भयो भने उँधो मुन्टो हो, यसलाई नेपालीमा उँधो मुन्टो लगाएको चाहिँ हो होइन, उँधो मुन्टो ला भन्छन् नि हाम्रो ठेट नेपाली भाषामा, उँधो मुन्टो लगाएको चाहिँ हो। त अनि अर्को चाहिँ अब अर्को कसले अहिले भर्खर भन्नुभएको थियो नि, अब उनीहरूले ठुल्ठुला विज्ञहरूले त यो करेक्सन हो करेक्सन हो भनेर भन्छन् भनेर भन्नुभयो, भनिदिन्छ नि, उनको अब के जान्छ, पैसा लाग्दैन भन्दा भनिदिन्छ नि, उनले त्यही जाने, यो करेक्सन उनको दिमागमै त्यही छ, करेक्सन भन्ने छ भनिदियो नि। तिनले भने ठिक हो नि, 100% मिल्ने होइन। हेर्नुहोस् सफा कुरा क्या, अब उनले उनको दिमागमा त्यही आयो, अब तेरो दिमागमै चेन्ज गर, तेरो दिमागै वास गरेर अर्को ल्याइज भन्न हामीले सकेनौँ। उसले जे जानेछ त्यही भन्यो उसले। अब जो विज्ञ भने नि जे भने यहाँ विज्ञ सिज्ञ भने त मैले कोही पनि देखाएको छैन, सबै we all are same equal. मेरो त त्यो बेसिक मान्यता त्यो छ मेरो फेरि, we all are same, we are equal, we all have same status whilst we are in the social forum. अब आफ्नो ठाउँमा टेक्निकल एक्सलेन्सको ठाउँहरू छ, सबैजनाको आफ्नो टेक्निकल एक्सलेन्सहरू छ। हामी त्यो ठाउँमा त्यो होटल हिमालयमा गएर फर्मल्ली बिहान 9 बजे गएर अर्थात् त्यसरी उ गर्ने ठाउँहरू भिन्दै छन्। तर whilst we are in the social forum हामी सबैजना एउटै हो, विज्ञ सिज्ञ भन्ने नि हुँदैन, केही हुँदैन, केही हुँदैन। हामीले आफ्नो experience we share as it comes to our mind, जस्तो आयो we walk our talk and we talk our walk, त्यति मात्रै हो कुरा। हामीले म्यानिपुलेट गर्नुपर्ने कारण पनि छैन, हामीले म्यानिपुलेट गरेर कोही म्यानिपुलेटेड हुनुपर्ने कारण पनि छैन। हामी सबैजना एउटै हो, सबैजनाले we learn without knowing that we are learning something by discussing, by opening up our self.
Prakash sir, यहाँ एउटा कमेन्ट आएछ, मलाई साह्रै चित्त बुझ्यो है, मैले यसलाई यहाँ माथि पनि उठाइहालेँ। 2400मा आउँदाखेरि ब्याङ्कको सेयरहरू चाहिँ जब 350, 200, 250मा आएको छ भने यदि यो झरेर अझै 2200 भन्दा तल आयो भने चाहिँ कतिमा पुग्छ होला भन्ने यहाँ कमेन्ट आएछ कि एउटा, यसको लागि एन्सर दिनु त के भनिदिनुहुन्छ?
मलाई के थाहा, मलाई के थाहा कतिमा आउँछ, मलाई के, म नेप्सेको त्यो साँचो होइन के, म म्यानेजर होइन, नेप्सेको साँचो हो, म त्यो उसको टिएमएसको होइन, मलाई के थाहा कतिमा आउँछ कति, जति माथि जान सक्छ जति तल पनि जान सक्छ, there is no limit. त्यस्तो यो यतिमा जान्छ यतिमा तल आउँछ भने त्यस्तो चाहिँ त्यो मनुष्यहरूले भन्ने, यो अल्पज्ञानी मनुष्यहरूले भन्ने कुराहरू हुन् ती भनेका। अब नेप्से जुन चिज हाम्रो कन्ट्रोलमा छैन, हाम्रो कन्ट्रोलमा भएको चिजलाई मात्रै हामीले प्रेडिक्ट गर्न सकिन्छ। हामीले कन्ट्रोलमा भएको चिजलाई प्रेडिक्ट गर्न सक्ने भनेको जस्तै इक्जाम्पलको हामीले फेरि एक्स्ट्रा कुरा गर्नु पनि हुन्न। हामीले we have to talk with few examples, we have to illustrate with examples. जस्तै इक्जाम्पल्सको लागि भन्यो भने सिआइटीको अब हामीले केसम्म प्रेडिक्ट गर्न सकिन्छ भने सिआइटीको यो राइट सेयर बेचेको 1 अरब 26 करोड सेयर प्रिमियममा छ, त्यो त देखिया छ, भिजिबल छ रिपोर्टमा, फोर्थ क्वार्टर रिपोर्टमा छ उसको। अब त्यो पैसा बोनस सेयर दिनुपर्छ, त्यो चाहिँ बोनस सेयर दिन सक्ने सम्भावना छ। कति दिन्छ भन्ने कुरा त्यो हामीलाई फेरि थाहा छैन। अब यसले त 50% दिन्छ भनेर त्यो भनेको ती चाहिँ फेरि अरू हावादारी कुरा हुन थाले। यति ठाउँ छ, स्कोप छ भनेर चाहिँ यो सब त्यो त्यतिसम्म मात्रै हामीले भन्न सक्छौँ। नभए अब यसले कति दिन्छ, 50 दिन्छ कि 20 दिन्छ कि 30 दिन्छ कि भनेर त के थाहा। अब भोलि ब्याङ्कको सेयर अब के साँच्चै कुरै गर्ने भने अब ग्लोबल आइएमई म आफैले पढेकै कुरा गर्छु, ब्याङ्ककै कुरा गर्नुभयो ग्लोबल आइएमईले मैले पोहोर कि परार कहिले त 249मा किनेँ होइन, 249मा किनेँ। अनि ल यो बढ्छ बढ्छ भन्ने कुरा त्यो 2-3 महिना राखेँ, मरिगयो, बढेन, 254मा पुग्यो। अब त मेरो ब्रोकर कमिसन समेत आयो भनेर बेच्दै 254 249 नै आउन त सक्ने रहेछ नि त त्यो ग्लोबल आइएमई। अब आज 300 छ, आज त 300 नै देखाएको छु मैले। अब 254 आउन सक्दैन भनेर मैले भन्न सक्दिनँ, तर एट the same time मैले के पनि देखाएको छु भने ग्लोबल आइएमई 516 कि 520 पुगेको पनि देखाएको छु। अब त्यो 516 कि 20 पुग्नु पर्ने ठाउँ पनि छ त्यहाँ, there is equal 50-50, यसमा चाहिँ 50-50 छ हो। अब हामीले यो नै आजको 300 नै लोएस्ट हो भनेर एटलिस्ट मैले चाहिँ भन्न सक्दिनँ। बाँकी तपाईँहरूले जे जे भन्नुहुन्छ आफ्नो के कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भनेर के के भन्थे हाम्रो हजुरआमाहरूले, अब त्यही हो। अब सबैले जानेको छैन आफ्नो आफ्नो हिसाब किताब गर्नलाई। हिसाब किताब नजान्ने मान्छेले पैसा कमाउन सक्छ? पैसा कमाएर स्टक मार्केटमा ल्याएर हाल्न सक्छ? उसले हिसाब किताब जानेछ कि? यहाँ त आएर यसो साथीभाइसँग टाइम पास गर्ने मात्रै हो नि सबैजना, म जस्तै। ल यति भने मैले।
हाम्रो अर्जुन सर हुनुहुन्छ। अर्जुन सर, नयाँ अपडेट अथवा नयाँ विकास क्रम केही भए त्यो सहित आफ्नो विचार राखिदिनु अर्जुन सर।
सर एउटा थोरै सानो अघि त्यो एकजना सरले कथा सुनाउनु भयो, म थोरैमा कथा सुनाउनु के।
सञ्जय सर एकैछिन ल, अर्जुन सरको कुरा सुनौँ, फेरि तपाईँसँग आउँला नि है, तपाईँको कुरा आइरहेछ, सुनिरहेछौँ। अर्जुन सर, हजुरको केही भयो अपडेट, केही भए केही कुरा हजुर राखिदिनु, केही भनिदिनु सर।
नमस्कार, गुड इभिनिङ सबै साथीहरूलाई। म सुनिराखेको छु तपाईँहरूको कुरा होइन। अब छलफल चलिराखेको छ। अब हामी पहिला ब्रोकर हाउसमा भेटेर कुराकानी गर्थ्यौँ होइन। अब अहिले क्लब हाउसमा कुराकानी भइरहेछ। अब यही नै हो हाम्रो सबै अब कुराकानी। अब जे जस्तो सरहरूले हजुरहरूले भन्नुभएको छ होइन, अब बजार यही नै हो। अब अलिकति सेन्टिमेन्ट अब डाउन ट्रेन्डमा देखिया छ। अब तर अब एउटा केही पोजिटिभ आज मैले यसो अघि हेर्दाखेरि अब जुन 2440बाट जुन चाहिँ 12 अङ्क फर्किया छ, त्यो पिभट पोइन्टबाट हेर्दाखेरि ठ्याक्कै एक्ज्याक्ट पोइन्टबाट एउटा गुड न्युज, गुड भन्नाले अब एउटा टेक्निकल्ली त्यहाँ एउटा सपोर्ट 2440को एक्ज्याक्ट पोइन्टमा आज ठोकिएर मार्केट अलिकति फर्किया हुँदाखेरि अब भोलि आज जति नघट्ने हो कि जस्तो चाहिँ मलाई एउटा अनुमान त्यो चाहिँ लागेको छ होइन। अब त्यसलाई म विस्तृत रूपमा भोलि मेरो एउटा युट्युब च्यानलमा 8-9 बजीतिर म अपलोड गरौँला। अब त्यो एक्चुअल के देखाएको हो भन्ने कुरा होइन, किनभने अहिले अब हजुरहरूले मैले मौखिक रूपमा भन्दाखेरि अब त्यति बुझ्न नि कठिन होला होइन। अब त्यो भने के हो अनि अब त्यसले के देखाइन्छ के बुझिन्छ अलिकति भन्ने कुराहरू अब त्यो विगतको हिस्ट्रीहरूलाई पनि हालेर होइन हेर्दाखेरि अब एउटा पिभट पोइन्टबाट एक्ज्याक्ट पोइन्टबाट त्यहाँबाट फर्किया हुँदाखेरि अब घट्ने क्रम अब भोलि आज जति घट्दैन कि ए अब भन्ने जस्तो चाहिँ देखिया छ। अब एउटा पोजिटिभ अर्को अब अलिकति रेमिटेन्स बढेको झन्डै 90 अर्ब 1 खर्ब जति भन्ने अब त्यो पनि एउटा गुड न्युज आइसकेको देखिया छ होइन। अब त्यसले गर्दा सायद बजार अब हेरौँ भोलि आज जति नघट्ला कि जस्तो पनि लाग्छ। अब यस्तै अलिकति अब अहिले सेन्टिमेन्ट धेरै कुराहरूले अब नेगेटिभ, मैले त हिजो नै भने अहिले अब यो सिजन पनि चैतको खडेरी हो होइन। अब इन्भाइरोमेन्टल्ली पनि चैतको खडेरी हो, इकोनोमिकल्ली पनि चैतको खडेरी हो होइन। दुवै कुराले अब अलिकति यो ड्राई सिजन हो। अब ड्राई सिजनमा अब विगत हेर्दाखेरि अब यस्तै नै हुन्छ। त्यसो भएर हामीले अब घर त नआत्तियौँ होइन, नआत्तियौँ भन्नाले अब फेरि अब यस्तो हो, बढ्दाखेरि अब हामीहरू अब ट्रेडर हो भने अलिकति बढेर प्रफिट मार्जिन हुँदाखेरि अब ट्रेडर हो भने सेयर बेच्नु पनि पर्छ हेर्नुहोस् होइन। सधैँ किनेको किने गरेर खोलाबाट निकालेको ढुङ्गा गिटीले त पुग्दैन, सकिन्छ भने खोलामा हामीसँग सधैँ किनेको किने गर्ने पैसा पनि हुँदैन होइन।
त्यसो भएको हुनाले अब के आफ्नो स्वपुँजी हो, ब्याजको होइन, इन्ट्रेस्ट हो तिर्नु पर्दैन भन्ने उहाँहरूको लागि अब छुट्टो राम्रो कम्पनी लाएर किनेर ढुक्क लिएर बस्ने हुन्छ। अब ब्याजको पैसा ब्याज पनि तिर्नुपर्छ अब भनेदेखि अब ट्रेडर गर्ने हो भने घट्दा किन्ने, अब बढ्दा बेच्ने, अब त्यो त सबैले जाने खाने सर भन्नु होला होइन। अब घट्दा किन्ने बढ्दा बेच्ने, कहिले किन्ने कहिले बेच्ने भन्ने कुरा अब एक्ज्याक्ट त्यही नै 100% अब यो स्टक मार्केटमा हुँदैन हेर्नुहोस् होइन। अब यो 100% यही नै भनेर कसैले भन्न त सक्दैन। अब तर यस्तो डाउन ट्रेन्डहरूमा सकेसम्म प्यानिक सेल गर्नु उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। अब तर बजार चाहिँ अब आज अलिकति करेक्ट एक दुई दिन अझै अब त्यस्तै भइहालेछ थोरै करेक्सन भने पनि अब अल्टिमेटली मार्केट चाहिँ बजार बढ्नै पर्छ होइन। अब बढेर फेरि पहिलाकै रेकर्ड ब्रेक गर्न त समय लाग्ला होइन। अब त्यो पहिलाको 3200को रेकर्ड ब्रेक गर्नलाई धेरै कुराहरूले फेभर गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अलिकति पैसा नै पाउनु मेन भनेको तरलता नै समस्या हो। अब त्यो ब्याङ्कमा जाँदा पैसा भनौँ न, अब पैसा सेयर बजार कसरी बढ्थ्यो त नि विगतमा भनेर तपाईँहरूले सोध्नुहुन्छ भने कसरी बढ्थ्यो अघिल्लो बुल ट्रेन्डमा भने जस्तो अब सेयर किन्यो होइन, अनि त्यो सेयरलाई लगेर लकिङ भयो भने क्या, अनि ब्याङ्कले पैसा दियो भने के हुन्छ भने डबल फाइदा हुन्छ, त्यो मार्केट बढ्ने डबल प्रोभाबिलिटी हुँदो रहेछ। कसरी भने एउटा कुरा सेयर तपाईँको लक भयो, सप्लाई कम भयो होइन, सप्लाई कम भएपछि अटोमेटिक सप्लाई एन्ड डिमान्डको रुल अनुसार मार्केट बढ्ने। अनि अर्को कुरा उसले त्यहाँबाट फेरि ब्याङ्कले पैसा दिएपछि फेरि थप उसले सेयर किन्दै जाँदाखेरि हो यसरी मार्केट चाहिँ अब बढ्ने हो होइन। अब त्यसको अपोजिट भएपछि त अब अहिले ब्याङ्कले पैसा नदिएपछि के हुन्छ भने अब अलिकति प्रभाव पारे हो। र अब होपफुल्ली मलाई लाग्छ बजारमा केही सकारात्मक न्युजहरू पनि आउलान् होइन। एउटा कालो बादलमा तर उज्यालो भोलि हुन्छ भने जस्तै बजार आज छ भन्छु म होइन। त्यही नै हो। अब हामीले घट्दाखेरि आत्तिनु हुँदैन, अब ठिकै छ, सके किन्ने नसके अब 2-4 महिना राम्रो आउँछ हेर्नुहोस्, दिन्छ होइन, कम्पनीले दिन्छन्, मार्केटले दिन्छ। अब त्यसो भएको हुनाले अहिले आफूसँग जे जति सेयर छ अहिले त्यसरी आज जसरी नआत्तियौँ भन्छु म होइन। अब त्यो आवश्यक छैन। अब यहाँ सबै खालकोले सुन्नुहुन्छ होइन। अब त्यो किन एक्सपिरियन्स पनि हुनु होला होइन। अब मैले जाने बुझे मेरो एक्सपिरियन्स, अब मेरो भ्याएसम्म म के भन्छु भने चैत वैशाखमा पस्ने नै हो, यिनै हो। बरु अब 4-6 महिनापछि गर्छ भने भदौ असोजतिर अब हामीले एकचोटि प्रफिट बुक पनि गरिदिने हो होइन। अनि फेरि पस्यो होइन, अब त्यही नै हो। अब यो 2-3 दिनमा खोजेर मार्केटमा सकिँदैन होइन, कसैले पनि सक्दैन होइन। त्यसो भएको हुनाले मैले त यति नै भन्छु कि अब यो घट्दो बजारमा नआत्तियौँ, नडराउँ होइन। बजारमा मैले कुनै न एक दिन फर्किन्छ नै, दिनपछि रात भने जस्तो हुन्छ। त्यही नै हो। अब अरू अब त्यस्तो केही छैन, सब सकारात्मक हुन्छ। अब अरू हामीले त्यो धेरै हावासँग वनको बाघले भन्दा मनको बाघले खाए जस्तो लाग्छ मलाई होइन। अब हामीले श्रीलङ्का यो भन्ने अब यो भनौँ न, अब यो न्युजहरू आइरहन्छन्, त्यो आइरहन्छन्, अब त्यो अनेक त्यो अलग कुरा। हाम्रो अब आर्थिक अवस्था बिग्रिसकेको छैन भन्ने कुरा अब विश्व पौडेलको लेख पनि पढ्नुभयो होला होइन। त्यहाँ पनि एउटा राम्रो लेख्नु भएको छ उहाँले, किनभने अर्थविदहरूले पनि भने त्यस्तो अवस्था छैन भन्ने कुरा। त्यसैले अब त्यसरी त्यो छैन। अब केही न केही हाम्रो अब निर्यात पनि छ। त्यसैले अब मैले यति नै भन्छु, बजारमा अब यही हो, घट्दाखेरि नआत्तिने, बढ्दाखेरि भेरी मच तपाईँहरूलाई।
सर म भागिहालेँ है अब। के अरे त्यो सर अल्बा आइन्स्टाइनको कथा छ, साथीहरूलाई त्यो सुनाइदिनु होला सर। त्यो कथाले चाहिँ साह्रै उत्प्रेरित गर्छ मान्छेलाई र मान्छेलाई चाहिँ पोजिटिभ भाइब दिन्छ जिन्दगीमा। त्यो कथाहरू यसो यस्तो यस्तो कथाहरू सुनाइदिने र सेयर होल्डरमा नआएको साथीहरूलाई पनि एकदम राम्रो पोजिटिभ रोल गर्छ सर। यति भने म भागेँ है सर।
ए हुन्छ सर, हुन्छ। नेप्से सर, ल तपाईँको पाला आयो, तपाईँ बोल्न खोज्दै हुनुहुन्छ ल।
लक्ष्मी सर, लक्ष्मी सर।
यो चुनावमा पनि महिला सहभागिता भन्छन्, जतासुकै महिला भन्छन्। क्लब हाउसमा चाहिँ अहिलेसम्म पुरुषले करिब करिब 200 जना बोल्यो होला, महिलालाई पनि बोल्न दिनुपर्छ पर्दैन लक्ष्मी सर। मलाई अब यो अलिकति अन्याय भयो जस्तो लाग्यो। यहाँ माथि मोडमै दुईजना महिला हुनुहुन्छ, उहाँहरूको कुरा सुन्नुपर्छ जस्तो लागेको छ लक्ष्मी सर मलाई।
हुन्छ, नेप्से सर पनि अघिदेखि हुनुहुन्छ, नेप्से सर बोल्नुहुन्छ अनि हामी महिलातिर जाउँ न त है। नेप्से सर राख्नुहोस् न त। ल
लक्ष्मी सर, म के भन्दैछु भने नि, जस्तै हामीले भनिरहेको छौँ चुनावमा होइन लिक्विडिटी बढ्छ भन्न खोजेको, पैसाको फ्लो बढ्छ, त्यसपछि क्रय शक्ति त बढ्छ नि त, त्यसले चाहिँ आयात बढाउँछ र त्यो आयात नबढोस् भनेर अहिले राष्ट्र ब्याङ्कले अहिले अलिकति असजिलो अवस्थामा चाहिँ त्यो रोक्न खोजेको हो क्या। चुनावको बेलामा चाहिँ यो झन् मान्छे चाहिँ आयात गरेर अब काम नगर्ने, अब ती अझै यहाँ काठमाडौँतिर काम गर्दै गरेकालाई त चुनावमा पार्टीहरूले लगिरहेछन्, अहिले यहाँ कामै रोकिन थालिसक्यो गाउँ गाउँमा। भनेपछि उनीहरू चाहिँ आयात गरेर खाने, अब यहाँ काम पनि नगर्ने, उत्पादन पनि नगर्ने, त्यो नहोस् भनेर अहिले अलिकति आयातमा चाहिँ होइन रोक लगाउन पनि खोजेको एउटा कारण त्यो पनि हो। दोस्रो अब रेमिटेन्स वृद्धि पनि अब समाचार पनि आइसक्यो, अझै वृद्धि हुन्छ धेरै। अब अहिले बाहिर जानेको सङ्ख्या बढिरहेछ, त्यस कारणले अब चाहिँ हामीले डराइहाल्नुपर्ने अवस्था नआउन सक्छ जस्तो लाग्छ मलाई। अहिले यति नै राखेँ है।
लक्ष्मी सर, त्यो मामालाई बोलाउँ न एकपल्ट, मामालाई। मामा पटक्कै नबोल्ने त्यहाँ आएर हौँ। अब आज मामालाई बोलाउँ त केही हुन्छ कि देशमा? देश र जनताको पक्षमा बोल्नु भन्नु पर्यो।
त्यो पर्दैन, नबोल्ने मान्छेलाई के बोलाइरहनु। अब हामी के गर्ने, निरा म्यामको सुनौँ न त। हजुर सुन्दै हुनुहुन्छ? ल हेर्नु लोकेन्द्र सर आएर पनि बोल्नुहुन्न, तपाईँ बोल्न नदिए जस्तो गर्नुहुन्छ। ल हेर्नु त, ल बोलाउनु त तपाईँ।
प्रिन्सिपल मोनिटर भएकोले हजुरसँग पहिला चाहिँ अब अख्तियारी भन्नु एउटा चाहिँ उ लिनु पऱ्यो भन्ने हिसाबले, तर तल सन्ध्या म्याम पनि हुनुहुन्छ होइन। अब अघि अलिक पहिला चाहिँ नयाँ लगानीकर्ता र पुरानो लगानीकर्ताको अलिकति उ पनि भयो। यो अहिलेको नयाँ लगानीकर्ता कस्ता छन्, कतिको स्मार्ट छन्, त्यसमा उहाँले चाहिँ अब केही कुरा राख्नुहुन्छ पक्कै पनि होइन। उहाँको चाहिँ एक दुईवटा इन्टरभ्यू पनि सुनेको, उहाँको कुरा के छ केही सन्ध्या म्याम हजुरले केही कुरा राखिदिनु पऱ्यो म्याम।
अनि।
उहाँहरू बोल्नुभयो नि लक्ष्मी सर, उहाँहरू हुनुहुन्न कि अब चाहिँ के कसो भयो? अब अगाडि हामी कहाँ पुगेको थियौँ त्यसरी नै जाउँ क्या लक्ष्मी सर?
आज ऋषि दाई बोल्नु भएको छैन जस्तो लागिरहेको छ मलाई। ऋषि दाई के छ हालखबर?
सेयर बजारको मामालाई बोल्न देऊ न।
ए मामा बोल्दैनन् कहिले पनि, आउने मात्रै हुन्, बोल्दैनन् के मामा?
होइन, मामाले केही कुरा राखिदिनु पऱ्यो। मामाको कमेन्टहरू त मैले एक दुईवटा हेरेको थिएँ, कमेन्ट त अलिकति कडै कडै लेख्नुहुन्छ। केही कुरा माथि आउनुभएको छ, केही कुरा राखिदिनु न मामा। सेयर बजारको मामा भन्नुभएको छ, तपाईँ चाहिँ मामा सेयर बजार मामा भनेको फेरि अर्कै मान्छे हो भनेर चाहिँ एउटा तपाईँलाई आरोप पनि छ। ती सबै कुरालाई चाहिँ समेटेर आफ्नो केही कुरा चाहिँ मामा माथि आउनुभएको छ, केही बोल्नुहोस्, केही कुरा राख्नुहोस्।
कि बोल्नुहोस् कि टोपी खोल्नुहोस्, कि चाहिँ बोल्नु पर्यो कि टोपी खोल्नु पर्यो।
अरू सरहरूको
यी मामा कंस मामा हुन् कि ऊ मामा हुन् र त्यो मामाका नि भेराइटी छन् नि, कंस मामा पनि छन् हेर्नुहोस् होइन, अर्का मामा पनि छन्। अनि अब यो हाम्रो मामालाई अब अलि पहिचान गर्नु पर्यो। यसोमा मैले as a fill in the blanks मैले यसो अलि हट टपिक म निकालिदिन्छु कि अब तपाईँ हामीहरू चाहिँ सबैजना भनेको सबैजना के भने are we become over demanding? हामी साँच्चै नै ओभर डिमान्डिङ नै भएको हो त? नेप्से बढ्नै पर्छ, बढ्नै पर्छ, नबढेको त छैन नि त। 2 वर्षमा 1881बाट 2400 2500 त छ आजको दिनमा, नबढेको त छैन नि त। तपाईँ हामी सबैजनाको पोर्टफोलियो पनि त अब 1 लाखबाट 1.5 लाख 2 लाख 3 लाख त भएकै छ हो, 4 लाख भएको थियो होला, अहिले 3 लाख भएछ, अहिले घट्यो, तर बढ्न त बढेको छ नि त। हाम्रो अब हामी साँच्चै नै हाम्रो घरको बच्चा बच्चीहरू जस्तै ओभर डिमान्डिङ क्या, बाबा मलाई यो पनि चाहियो, यो पनि चाहियो, यो पनि चाहियो भनेर हामी ओभर डिमान्डिङ त कतै भएको छैनौँ। हामीले आफैले आफैलाई इन्ट्रोस्पेक्सन गर्नुपर्ने ठाउँ भएको छ। सबैजना घट्यो घट्यो भन्छन्, तर मेरो आँखाले त बढेकै देख्छु। 2 वर्षमा 1881बाट 2400 2500 आजको दिनमा छँदैछ होइन, आजको दिनमै 2400 2500 छँदैछ। अनि त्यसपछि अब हाम्रो सबैजनाको पोर्टफोलियोहरू पनि एकदम आत्मा साक्षी राखेर भन्दा एक दुईजना जो विथ एक्सेप्सन्स सबैको पोर्टफोलियो बढेकै छ, एभरेज 20-25% ग्रोथ छ एभरेज सबैजनाको होला।
नयाँ लिस्टिङ नै धेरै भयो नि सर।
अब त्यति नै हुने हो। अब त्योभन्दा नि धेरै 50% एभ्री इयर 50% ग्रोथ हुने भए त बुद्ध एयरको त्यो वीरेन्द्र बहादुर बस्नेतले किन त्यो प्लेन चलाएर बस्थ्यो, यहीँ सबै पैसा ल्याएर यहाँ हालिहाल्थ्यो त बुद्ध एयरको वीरेन्द्र बहादुर बस्नेतले। अनि त्यो अर्को बिएनबी एयरको त्यो कुन छैन कहाँको त्यो जापानबाट आउने, किन त्यो प्लेन किनेर बस्थ्यो, यहीँ आएर हाल्थ्यो त उसले, सबै पैसा ल्याएर झ्याप्प हालिदिन्थ्यो, एभ्री इयर 50% आउने भए त। त्यो भएर हामीले आफैले आफैलाई इन्ट्रोस्पेक्सन गर्नु पर्यो। Are we become over demanding? साँच्चै नै हामी ओभर डिमान्डिङ नै भए हो त भनेर सोचौँ न एक फेर। त मैले यो चाहिँ open, this floor is open for the discussion.
न्युजको पछि लागेर प्यानिक भएर नबेचुन् भन्ने उद्देश्य हो नि, होइन र प्रकाश दाइ?
दिपकजी तपाईँको भ्यू सुनौँ न एक फेर यसमा। दिपकजी तपाईँ पुरानो मान्छे यसो सुन्नु भन्नुहोस् न दिपकजी।
म प्रकाश सर वास्तव होइन, यसो यसो क्या प्रकाश सर, अब यो तपाईँ हामी जस्तो अलि लङ टर्म इन्भेस्ट गरेर बसिरहेको साथीहरूलाई चाहिँ यो अहिले बजार बढेकै भन्नुपर्छ। तपाईँले 1800बाट 2500को कुरा गर्नुभयो, अनि केही साथीहरू यस्ता पनि त छन् नि जो नयाँ नयाँ साथीहरू 2800, 2900, 3000, 3200मा पनि छिरेका छन् नि, ती साथीहरूलाई त घटेको भयो नि प्रकाश सर। त्यसो भएर हामीले त्यसरी भन्नुहुन्न। हाम्रो तपाईँको मेरो केसमा चाहिँ
होइन, उनीहरू एक्सेप्सन्स हो, जो 3200मा ठोकियो, 3200मा ठोकिएको चाहिँ मलाई पनि पीडा छ होइन। 3200मा बेच्न सकिनँ, मलाई आफ्नै आफ्नै पीडा छ, मलाई आफ्नै पीडा छ, बेच्न सकिनँ, मलाई आफ्नै पीडा छ। तर जो त्यही दिन ठोकियो, त्यही दिन ठोकियो क्या, 2800बाट किनेर 3200मा ठोकिनेलाई त के को घाटा छ र? जो 3200कै भएको दिनमा ठोकिनेलाई चाहिँ अलिक घाटा छ। त्यो चाहिँ मैले बुझेँ। त्यो अब त्यो चाहिँ त्यो बेलामा कस्तो त्यो माहौल थियो भने फेरि यो 3200 मात्रै होइन कि यो 3500 4000 पुग्छ भनेर म थिएँ क्या सबभन्दा पहिला भन्ने मान्छे। त्यो 4-12को आएर त्यो भिलेन बनेर आएर त्यो राष्ट्र ब्याङ्क गभर्नरले कहाँबाट संसारमा नभएको नियम ल्याएर एक्सपेरिमेन्ट हामीलाई गिनी पिग बनायो क्या, उसले गिनी पिग बनाएको। अब यो गरिदिए त हुन्छ कि भनेर। अनि लजिक के थियो, साइक्लिङ इफेक्ट अब देखिहाल्यो नि, साइक्लिङ इफेक्ट जहाँ साइक्लिङ इफेक्ट हुन्छ त्यहाँ चाहिँ यो फरेन करेन्सीमा चाहिँ साइक्लिङ इफेक्ट हेर्न नसक्ने। अनि हाम्रो यहाँ चाहिँ धेरै थोरै अब धेरै कमाउने यहाँको कमाएको चाहिँ साइक्लिङ इफेक्ट र के रिसाइक्लिङ इफेक्ट त्यहाँ हेर्नु पऱ्यो। साइक्लिङ इफेक्ट जहाँ देशको प्रब्लम छ त्यहाँ हेर्नु पऱ्यो। यो भनेको त एउटा सानो पिनट्स हो, स्टक मार्केट भन्नु त सानो चिज हो देशको लागि। उसको लागि त यो अब ऊ हेर्नुपर्छ उसले, अब हाम्रो कति छ त, अब हामीले 6 महिना अब धान्न सक्छौँ, अब बढाउन के गर्नुपर्छ भनेर त्यतातिरको सोच्ने हो त। होइन स्टक मार्केटको मार्जिन लेन्डिङलाई चाहिँ 4-12 गरौँ भने त्यस्तो छोटो बुद्धि राख्नुहुन्न। त्यो हाकिम साहबहरू भइसकेपछि, देशको सेन्ट्रल ब्याङ्कको ऊ भइसकेपछि, अब मैले यो त क्लियर, म त ओपनली फेस टु फेस नै भनिदिन्छु, म त फेस टु फेस कुरा भयो भने भनिदिन्छु। देशको सोच्नु पऱ्यो नि। अब यस्तो यस्तोमा अब त्यो नभए त्यो 3200 पुगेको भोलिपल्ट 3300 नै पुग्थ्यो होला, फेरि करेक्सन आउँथ्यो, फेरि 3400 पुग्थ्यो, यताउता घुमफिर त गरिरहन्छ होइन, तिनीहरू त एकैचोटि पुग्ने भने होइन, घुमफिर गर्थ्यो। त्यो माहौल त्यो कस्तो त्यो बेलामा मास सेन्टिमेन्ट क्रिएट भइसकेको थियो, किन भन्दा भोल्युमले त्यसलाई सपोर्ट गरिराखेको थियो। भोल्युमले चाहिँ 20 अरब 15 अरब 20 अरब यस्तै भइरहेको थियो, जसले फेरि राज्यलाई फाइदा थियो, इन्डाइरेक्टली त राज्यलाई फाइदा थियो, इन्डाइरेक्टली त राज्यलाई फाइदा थियो नि। दिनकै कति सिजिटी उठ्थ्यो, राज्यलाई फाइदा थियो। नेप्सेको तिनका तलब खान पाउँथे, सेभनले तिनले तलब खान पाउँथे, धेरै धेरै पैसा आयो त उनले त आफ्नै विनिमयले बनाइहाल्छन्, तलब बढाइहाल्छन्, यी नेप्से सेभनकाले त उनले बनाउनु पाइहाल्छन्, उनको आम्दानी हुनु पर्यो। तर त्यस्तो चिजलाई चाहिँ आँखा चिम्लिएर अनि चाहिँ गिनीपिग हामीलाई ल यसलाई चाहिँ यो चार बार न फेरि यो संसार कतै पनि प्र्याक्टिस भएको चिज होइन हो। कुनै कुनै देशमा चाहिँ के छ भने यो margin lending is no zero, त्यो छ, it is there. त्यो के त्यो गरे भए त्यसका अर्कै आधारहरू हुन्थे, अर्कै आधारहरूले चल्थे ती चिजहरू। अब यस्तो यो चाहिँ सर्टेन एउटा ग्रुपले पैसा कमायो भनेर अब त्यस्तो त्यस्तो सानो सोचाइ एकदम के न्यारो माइन्डेड थिङ्किङले गरेको चिजले गर्दा चाहिँ यो चिज भएको हो। तर यो चिज पनि अब मत्थर भइसकेको छ, मत्थर हुँदै जान्छ। अब यो असार मसान्तै हो यो मत्थर हुने, यो मत्थर भइसकेको छ। अब यसलाई ओभरकम गर्ने धेरै फ्याक्टरहरू आइसकेका छ। तपाईँ हामी लगानी सानो लगानीकर्ताहरू नै अब सबै लगानीकर्ता नै यसको अगेन्स्टमा भइसकेका भनेको अब हामीले आफैले किनेर भयो नि त ल यो चाहिँ उ गरौँ भन्ने भइसकेको छ। त्यो चिज हो क्या यसमा। अब हामीले जुन घट त्यो बेलाको चिज चाहिँ अब तपाईँ हामी सबैजनालाई दुःख त परेछ भने दुःख त परेछ नि। के 3200 हुँदा मसँग नि त हाइएस्ट, मेरो पोर्टफोलियो हाइएस्ट त्यो दिन बेचेको भए त म पनि त हाइएस्ट पोर्टफोलियो आज लिएर बस्थेँ नि त, तपाईँ पनि बस्नुहुन्थ्यो, सबैजना बस्थ्यो नि त। अब त्यो बेला बेचिएन। अब त्यही दिन कतिजना नयाँ भाइहरू ठोकिनु भयो होइन, अब कतिजना 2800बाट 3200तिर पुग्नुभयो, कतिजना 3000बाट 3200 पुग्नुभयो। त्यो पोर्सन चाहिँ अलिकति कम नै छ, त्यो अलिक थोरै नै छ। जो पहिलेदेखि 2000देखि बढ्दै गएका प्रपोर्सन छ त्यो पुरा ओभरअल हेऱ्यो भने चाहिँ मेरो आकलनले चाहिँ यी पहिलेदेखि बढ्दै गएका पोर्सन्स नै त्यो पार्ट नै त्यो पर्सेन्टेज नै धेरै छ। त्यो 3100 3200 पुग्दा त्यो दिन ठोकिने नयाँ ठोकिनेले कति किन्छन् र तिनले 10,000 15,000 किता किने त भने पहिलो दिन किन्नेले कति किन्छन्, धेरै त किन्दैनन् नि, एकैचोटि 1 लाख किता 10 लाख किता त किन्दैनन् नि। जो पुरानो तिनले किन्छन् ती 10 लाख किता यो 3200 ल अब बढ्छ 3500 भनेर तिनले किन्छन्, 5 लाख 10 लाख किता तिनले चाहिँ किन्छन्। तिनले किन भन्दा उनले स्वाद चाखिसकेका छन्, 2800बाट 3200 पुग्दा कति बढ्यो भने त उनलाई त थाहा छ, उनका त अरब अरब बढेका छन्, 5 अरब 7 अरब 10 अरब बढेका छन्, करोड उनका 2 अरब 10 करोड 20 करोड भएको छ, 50 करोड 80 करोड भएको छ होइन। हो, अब त्यो लेभलको हाम्रो पोर्टफोलियो आजको दिनमा मेन्टेन छैन। I fully understand it. मैले त्यस्तो भन्न खोजेको छैन, हाम्रो सबैजनाको घटा छ अहिले, तर हाम्रो बेसिक ऊ चाहिँ घटा छैन। यो चाहिँ तपाईँहरूलाई आत्मा मम भनेर सम्झिनुहोस्। तपाईँहरू हाम्रो एक दुई एक with few exceptions घटा छैन। मेजोरिटी हामीले त जहिले पनि एक्सेप्सनलाई रुल बनाउने होइन नि, हामीले त मेजोरिटीलाई रुल बनाउने हो। एक्सेप्सनलाई रुल बनाउने भन्यो भने त हाम्रो देशमा चाहिँ यहाँ एक्सेप्सन छैन, हाम्रो देशमा माओवादी सरकार आउनुपर्छ अहिले यो, अर्थात् राजावादी राजा अहिले आउनुपर्छ भन्ने एक्सेप्सन केस छैन। आजकै दिनमा एक्सेप्सन त के भन्ने, अब त त्यही मेजोरिटी हुन थालिसकेको छ। अब त्यो बन्थ्यो त खोइ बनेन त, एक्सेप्सनले हुँदैन, मेजोरिटीले हो सबै। अब मेजोरिटी चाहिँ त्यस्तो थियो त्यो बेलामा, मेजोरिटीको घटा छैन, तपाईँ हामी कसैको पनि घटा छैन। तपाईँहरूले मसँग आएर झुटो कुरा बोल्नै पर्दैन, कसैको पनि घटा, विथ फ्यु एक्सेप्सन्स। त्यो चाहिँ ल है त, ल फिल इन the blanks पुग्यो। ल गोपालजी, लोकेन्द्रजी है।
प्रकाश सर,
प्रकाश दाई।
हामीसँग विष्णु सर हुनुहुन्छ, विष्णु प्रसाद प्रसाद सर, सरलाई स्वागत गर्दै सर, अब मार्केट अब यस्तो छ, यो बारेमा चाहिँ हजुरको धारणा राखिदिनु सर। हजुरको कुरा सुन्न नपाएको धेरै नै भयो, त्यही भएर चाहिँ हजुरको सटिक विश्लेषणसहित हजुरको चाहिँ अब आगामी सेयरको चाहिँ कस्तो होला यात्रा त्यो जोडेर चाहिँ आफ्नो केही कुरा राखिदिन अनुरोध गरेर Vishnu Prasad Basyal sir.
Thank you very much. Obviously धेरै समय भयो क्लब हाउसमा आएको पनि, अब कार्यव्यस्त।